वर्ष मनाउन 20,000 दिनु न।
हँ? 20,000? नयाँ वर्षको लागि 20-20 हजार दिने के म बेवकुफ हुँ?
त्यही भएर त मागेको हो नि।
मलाई बेवकुफ भनेको?
तपाईँ बेवकुफ नै त हो।
कसरी?
अनि मेरो साथीहरूले तँसँग बिहे गर्ने केटा त बेवकुफ नै हुन्छ भनेको थियो, त्यही भएर। तपाईँ बेवकुफ होइन भने मलाई 20,000 दिनु न।
साला अरूको बुढीले पैसा माग्दा माया गरेर माग्छ, मेरो बुढीले बेवकुफ ठान्छ। नदिउ बेवकुफ भइन्छ, दिनै पर्ला। ल ल हुन्छ दिन्छु कि, तर नयाँ वर्षमा कहाँ कहाँ जाने हो मलाई पनि लैजाऊ ल।
तपाईँ पनि जाने भए साडी नत्र कुर्ता लाउनु अनि फुल मेकअप गर्नुपर्छ ल।
किन नि?
अनि हामी केटी केटी जाने हो, त्यही भएर हौ।
नयाँ वर्ष बुढाबुढी सँगै मनाउन हुन्न?
तपाईँ पनि जानु साथीहरूसँग रम बियर खानुस् न।
हुन्छ हुन्छ।
तर बेलुका मातेर रक्सी गनाउने भएर चाहिँ आउनु पाइँदैन नि।
अनि खाएपछि गनाइहाल्छ नि।
पायो भन्दैमा टन्न खाने सोचेको होला।
अनि कसरी मनाउनु त नयाँ वर्ष?
जानु न त तपाईँ पनि साथीहरूसँग।
होस् जान्न।
किन बुढा?
रक्सी चाहिँ खानु रे अनि नमाती नगनाउने भएर आउनु रे, त्यस्तो पनि हुन्छ?
अनि के गर्नुहुन्छ त?
सुतेर बस्छु, तिमी एक्लै मनाऊ।
सुतेर बस्नु पनि रमाइलै हो।
कसरी?
अफिस छुट्टी हुन्छ, छुट्टी भनेको रमाइलै त हो नि।
नसकिने भयो है। ल ल तिमी एक्लै मनाऊ नयाँ वर्ष।
कति बुझ्ने मेरो बुढा।
20,000 पाएपछि त बुझ्नै त हुन्छु नि, नत्र बेवकुफ भइहाल्छु।